ओम शान्ति। प्यारे बाबाको महावाक्य आज मिति 2082 साल आषाढ 29 गते आइतबार, तदनुसार 13/7/2025 को अव्यक्त बापदादाको महावाक्य रिवाइज छ 3/2/2006 को। महावाक्यको शीर्षक छ परमात्मा प्यारमा सम्पूर्ण पवित्रताको यस्तो स्थिति बनाऊ जसमा व्यर्थको नाम निशान नहोस्। परमात्मा प्यारमा सम्पूर्ण पवित्रताको यस्तो स्थिति बनाऊ जसमा व्यर्थको नाम निशान नहोस्। आज बापदादाले चारैतिरका आफ्ना प्रभु प्यारा बच्चाहरूलाई देखिरहनु भएको छ। बाबा जुन सभामा आउनुभएको छ सबैलाई बाबा प्रभुका प्यारा बच्चाको रूपमा देख्दै हुनुहुन्छ। सारा विश्वका छानिएका करोडौं आत्माहरूमध्ये कोही यस परमात्मा प्यारका अधिकारी बन्छन्। परमात्मा प्यारले नै तिमी बच्चाहरूलाई यहाँ ल्याएको हो। यो परमात्मा प्यार सारा कल्पमा यस समयमा मात्र अनुभव गर्छौ। बाबाको प्यार, परमात्मा प्यार सारा कल्पमा अहिले मात्रै अनुभव गर्छौं। अरू सबै समयमा आत्माहरूको प्यार, महान आत्माहरूको, धर्म आत्माहरूको प्यार अनुभव गर्यौ, तर अहिले परमात्मा प्यारको पात्र बनेका छौ। कसैले तिमीलाई सोध्यो परमात्मा कहाँ हुनुहुन्छ, तिमीले के भन्छौ? परमात्मा बाबा त हाम्रो साथमा नै हुनुहुन्छ, हामी उहाँको साथमा रहन्छौँ। परमात्मा पनि हामी बिना रहन सक्नुहुन्न र हामी पनि परमात्मा बिना रहन सक्दैनौँ। यति धेरै प्यार अनुभव गरिरहेका छौँ, गर्वले भन्छौँ उहाँ हाम्रो दिलमा हुनुहुन्छ। परमात्मा कहाँ हुनुहुन्छ भनेर कसैले सोध्यो भने हामी भन्न सक्छौँ उहाँ हाम्रो दिलमा हुनुहुन्छ र हामी उहाँको दिलमा रहन्छौँ। यस्ता अनुभवी छौ नि। यो भन्न मुखमा शब्द तब आउँछ जब हामी बाबाको दिलमा बसेर र बाबालाई आफ्नो दिलमा बसालेर अनुभव गरेका हुन्छौँ। छौ अनुभवी, दिलमा के आउँछ? यदि म अनुभवी भइन भने के होला? बाबा पनि यस्ता प्यारका अधिकारी बच्चाहरूलाई देखेर हर्षित हुनुहुन्छ। जसले परमात्मा प्यारलाई आफ्नो अधिकार सम्झेर लिइरहेको छ त्यस्ता बच्चाहरूलाई देखेर बाबा हर्षित हुनुहुन्छ। परमात्मा प्यारको निशानी हो, जोसँग प्यार हुन्छ उसको पछाडि सबै कुर्बान गर्नको लागि सहजै तयार भइन्छ। तिमीहरू सबै जे बाबा चाहनुहुन्छ, हरेक बच्चा बाबा समान बनुन्, हरेकको चेहराबाट बाबालाई प्रत्यक्ष देखियोस्, यस्ता बनेका छौ नि। जे बाबाले चाहनुहुन्छ हरेक बच्चा बाबा समान बनुन् भन्ने बाबाको चाहना छ। हरेकको चेहराबाट बाबालाई प्रत्यक्ष देखियोस्, यस्तो बनेका छौ। बापदादालाई मनपर्ने स्थिति थाहा छ नि। बाबालाई मनपर्ने स्थिति नै सम्पूर्ण पवित्रता हो। बाबालाई मनपर्ने स्थिति नै सम्पूर्ण पवित्रता हो। यस ब्राह्मण जन्मको जग पनि सम्पूर्ण पवित्रता हो। सम्पूर्ण पवित्रताको गुह्यता थाहा छ? बाबा सोध्दै हुनुहुन्छ, सम्पूर्ण पवित्रताको गुह्यता, यसको गुह्य रहस्य थाहा छ? सम्पूर्ण पवित्रता भनेको के हो भनेर सङ्कल्प र स्वप्नमा अलिकति मात्र पनि अपवित्रताको नाम निशान नहोस्, त्यसलाई भनिन्छ सम्पूर्ण पवित्रता। बापदादा वर्तमानको समयको समीपता अनुसार बारम्बार ध्यान खिचाइरहनु भएको छ। सम्पूर्ण पवित्रताको हिसाबले व्यर्थ सङ्कल्प यो पनि सम्पूर्णता होइन।
सम्पूर्ण पवित्रताको हिसाबले जुन व्यर्थ सङ्कल्प हामीमा रहेको छ यो पनि सम्पूर्णता होइन। त्यसैले जाँच गर, व्यर्थ सङ्कल्प चल्छ। कुनै पनि प्रकारको व्यर्थ सङ्कल्पले सम्पूर्णताबाट टाढा त लगिरहेको छैन। कुनै पनि प्रकारको व्यर्थ सङ्कल्पले सम्पूर्णताको नजिक पुग्नबाट टाढा त लगिरहेको छैन। जति जति पुरुषार्थमा अगाडि बढ्दै जान्छौँ त्यति रोयल रूपमा व्यर्थ सङ्कल्पले व्यर्थ समय त समाप्त गरिरहेको छैन। रोयल रूपमा अभिमान र अपमानले व्यर्थ सङ्कल्पको रूपमा वार त गर्दैन। बाबा सोध्दै हुनुहुन्छ, साधारण रूपमा नभएर रोयल रूपमा पनि अभिमान र अपमानले व्यर्थ सङ्कल्पको रूपमा वार त गर्दैन, प्रहार त गर्दैन। यदि अभिमान रूपले कुनै पनि परमात्मा देनलाई आफ्नो विशेषता सम्झन्छौ भने त्यो विशेषतालाई पनि अभिमानले तल झारिदिन्छ। यदि अभिमान रूपले कुनै पनि परमात्मा देनलाई हामीमा बाबाको बनेपछि कुनै विशेषता गुण आएका छन्, ती परमात्माले दिएका देनलाई मेरै हो भन्ने सम्झिन्छौ भने त्यो विशेषतालाई पनि अभिमानले तल झारिदिन्छ। त्यही विशेषता फेरि विघ्न रूप बनिदिन्छ र अभिमान पनि सूक्ष्म रूपमा यही आउँछ, जुन थाहा पनि छ मेरोपन आयो, मेरो नाम मान शान हुनुपर्छ। यो मेरोपनले अभिमानको रूप लिन्छ। मैले यो गरेँ, मेरो विशेषताको प्रयोग भयो, मेरोपन आयो, मेरो नाम लिएन, मलाई मान पुगेन, मेरो शान जानेनन्, यो मेरोपनले अभिमानको रूप लिन्छ। यो व्यर्थ सङ्कल्पले पनि सम्पूर्णताबाट टाढा बनाइदिन्छ, किनकि बाप दादा चाहनुहुन्छ स्वमान र अभिमान, न स्वमान न अभिमान न अपमान। बाप दादा यही चाहनुहुन्छ, स्वमान न अभिमान न अपमान। यिनै कारण बन्छन् व्यर्थ सङ्कल्प आउने। बाप दादा हरेक बच्चालाई डबल मालिकपनको निश्चय र नशामा हेर्न चाहनुहुन्छ। डबल मालिकपन के हो? एक त बाबाको खजानाको मालिक र अर्को स्वराज्यको मालिक। बाप दादा डबल नशामा बच्चाहरूलाई हेर्न चाहनुहुन्छ र डबल नशा के हो त्यो पनि बाबा बताउँदै हुनुहुन्छ। डबल मालिकपनको नशा बाबाले भन्नुभयो, एक त बाबाको खजानाको मालिक, ज्ञान गुण सङ्कल्प शक्ति जति पनि छ बाबाले दिनुभएको छ खजानाको मालिक, र अर्को स्वराज्यको मालिक। यो देहरूपी राज्यमा स्वराज्य आत्मा राजाको मालिकपन, दुवै मालिकपनमा रहनु छ, किनकि सबै बालक पनि हौ र मालिक पनि हौ। तर बाप दादाले देख्नुभयो बालक त सबै छँदैछौ, किनकि सबैले भन्छौ मेरो बाबा। बालक त सबै छौँ, सबैले यही शब्द भन्छौँ बाबा मेरो हो, मेरो बाबा अर्थात् बालक छँदैछौ। तर बालकको साथै दुवै प्रकारका मालिक, त्यसैले मालिकपनमा नम्बरवार हुन्छौ। एक त बाबाले भन्नुभयो खजानाको मालिक, अर्को स्वराज्यको मालिक बन्नमा नम्बरवार हुन्छौ। म बालक सो मालिक पनि हुँ, वर्षाको खजाना प्राप्त भएको छ, त्यसैले बालकपनको निश्चय र नशा हुन्छ, तर मालिकपनको यथार्थमा निश्चयको नशा त्यसमा नम्बरवार हुन्छौ। स्वराज्य अधिकारी मालिक, यसमा विशेष विघ्न पार्छ मनले। स्वराज्य अधिकारी मालिक बन्नुपर्ने ठाउँमा यसमा विशेष विघ्न पार्छ मनले, किनकि मनले अनेकौंतिर लगिदिन्छ, जसले गर्दा राज्य सम्हाल्न गाह्रो भइदिन्छ। मनको मालिक बनेर कहिल्यै पनि मनको परवश नहौ।
मनले जे जे भन्यो गरेर मनको मालिक बनेर कहिल्यै पनि मनको परवश नहौ, मनको मालिक बनेर रहु। भन्छौ स्वराज्य अधिकारी हौ, तर स्वराज्य अधिकारी अर्थात् राजा हौ। जसरी ब्रह्मा बाबाले दिनहुँ जाँच गरेर मनको मालिक बनी विश्वको मालिकको अधिकार प्राप्त गर्नुभयो, त्यसै गरी यी मन बुद्धि राजाको हिसाबले त मन्त्री हुन्। मन र बुद्धि आत्मा राजा भएको हिसाबले मन र बुद्धि मन्त्री हुन् भन्नुहुन्छ बाबा। यी व्यर्थ सङ्कल्प पनि मनमा उत्पन्न हुन्छन्। जति पनि व्यर्थ नेगेटिभ सङ्कल्पहरू आउँछन् ती सबै मनमा उत्पन्न हुन्छन् अनि मनले व्यर्थ सङ्कल्पको वशमा पारिदिन्छ। यदि अर्डर अनुसार चलाएनौ भने मन चञ्चल बन्नाले परवश पारिदिन्छ। यदि अर्डर अनुसार मनलाई चलाउन सकेनौ, बुद्धिलाई चलाउन सकेनौ भने फेरि मन चञ्चल बन्दछ र परवश पारिदिन्छ। त्यसैले जाँच गर। हुन त मनलाई घोडा भनिन्छ, किनकि चञ्चल छ नि र तिमीसँग श्रीमतको लगाम छ। मन घोडा हो, चञ्चल हुन्छ भने बाबा भन्नुहुन्छ तिमीसँग श्रीमतको लगाम छ। यो सोच्नुहुन्छ, यो सोच्नु हुँदैन, यो गर्नुहुन्छ, यो गर्नु हुँदैन। हामीसँग बाबाले दिएको श्रीमतको लगाम छ। यदि श्रीमतको लगाम अलिकति पनि खुकुलो भयो भने मन चञ्चल बनिदिन्छ। किन लगाम खुकुलो हुन्छ? हरेक कुराको कारणलाई बाबा निवारण गर्दै जानुहुन्छ। बाबाले भन्नुभयो अलिकति पनि खुकुलो भयो भने मन चञ्चल हुन्छ। किन लगाम खुकुलो हुन्छ त? किनकि कतै न कतै बाहिरी दृश्य हेर्नमा लागिहाल्छन् र लगाम खुकुलो भयो भने मनले मौका पाउँछ। लगाम खुकुलो भयो भने फेरि मनले मौका पाउँछ। त्यसैले म बालक सो मालिक हुँ, यस स्मृतिमा सदैव रहने गर। म बालक, बाबाको बालक, सो भविष्यको र स्वराज्यको मालिक हुँ, यस स्मृतिमा सदैव रहने गर। जाँच गर, खजानाको पनि मालिक र स्वराज्यको पनि मालिक, डबल मालिक हुँ। यदि मालिकपन कम भयो भने कमजोर संस्कार इमर्ज हुन्छन्। यदि मालिकपन कम भयो भने कमजोर संस्कारहरू इमर्ज हुन्छन्, कमजोरीले आउने ठाउँ पाउँछ। र संस्कारलाई के भन्छौ? मेरो संस्कार यस्तो छ, मेरो स्वभाव यस्तो छ, तर के यो मेरो हो? जब संस्कारहरूको वशमा आउँछौँ, संस्कारलाई हामी के भन्छौँ? यो त मेरो संस्कार हो, मेरो स्वभाव हो, तर के यो मेरो हो? भन्न त यस्तै भन्छौ नि, मेरो संस्कार भनेर। यो मेरो हो, मेरो संस्कार भन्नु सही हो? बाबा सोध्दै हुनुहुन्छ हामीसँग, मेरो संस्कार भन्नु सही हो? सही हो, मेरो हो वा रावणको जायदाद हो? जब पुराना संस्कारहरू इमर्ज हुन्छन्, कमजोरी आउँछ, तब बाबा भन्नुहुन्छ मेरो स्वभाव संस्कार यस्तै हो भन्छौ, यो मेरो स्वभाव भन्नु सही हो, मेरो हो वा यो रावणको जायदाद हो? कमजोर संस्कार रावणको जायदाद हो, त्यसलाई मेरो कसरी भन्न सकिन्छ? मेरो संस्कार कुन हुन्? जुन बाबाको संस्कार त्यो मेरो संस्कार। अब मेरो संस्कार चाहिँ, म ब्राह्मणको संस्कार चाहिँ, म देवता बन्नेवालाको संस्कार चाहिँ के हुन्? जुन बाबाको संस्कार त्यो मेरो संस्कार। त्यसो भए बाबाको संस्कार कुन हो? विश्व कल्याण। बाबाको संस्कार विश्व कल्याण, शुभ भावना, शुभकामना। त्यसैले कुनै पनि कमजोर संस्कारलाई मेरो संस्कार भन्नु नै गलत हो। त्यसैले कुनै पनि कमजोर संस्कारलाई मेरो संस्कार भन्नु नै गलत हो। र मेरो संस्कार यदि मानौ दिलमा बसायौ भने अशुद्ध चिज दिलमा बसायौ, यो त मैले छोड्नै सक्दिनँ, जति कोसिस गरे पनि छुट्नै सक्दैन, मेरो त संस्कारै यस्तै छ भनिरह्यौँ भने, मेरो संस्कारलाई यदि दिलमा बसायौँ भने अशुद्ध चिज दिलमा बसायौ। मेरो चिजसँग त प्यार हुन्छ नि, त्यसैले मेरो सम्झनाले आफ्नो दिलमा ठाउँ दियौ। त्यसैले कैयौँ पटक बच्चाहरूले धेरै युद्ध गर्नुपर्छ, किनकि अशुभ र शुभ दुवैलाई दिलमा बसायौ भने दुवैले के गर्छन्? युद्ध नै त गर्छन् नि। अशुभ र शुभ दुवैलाई दिलमा बसायौ भने दुईटै त त्यहाँ मिलेर बस्न सक्दैनन्, युद्ध गर्छन् नै। जब यो सङ्कल्पमा आउँछ, बाणीमा पनि आउँछ मेरो संस्कार। जब यो मेरो संस्कार सङ्कल्पमा आउँछ तब त्यो फेरि बाणीमा बोल्नमा पनि देखिन्छ। त्यसपछि जाँच गर, यो अशुभ संस्कार मेरो संस्कार होइन, त्यसैले संस्कार परिवर्तन गर्नुपर्छ। बापदादा हरेक बच्चालाई चालचलन र चेहरामा पदम पदम गुणा भाग्यवान देख्न चाहनुहुन्छ। बापदादा हरेक बच्चालाई, एक दुई बच्चाहरूलाई होइन, हरेक बच्चालाई बच्चाको चालचलन र अनुहारमा पदम पदम गुणा भाग्यमान देख्न चाहनुहुन्छ। कैयौँ बच्चाहरूले भन्छन् भाग्यवान त बनेका छौँ, तर चल्दा चल्दै भाग्य इमर्ज हुनुको सट्टा मर्ज हुन्छ। कैयौँ बच्चाहरूले भन्छौँ, बाबा भन्नुहुन्छ भाग्यवान त बनेका छौँ, तर चल्दा चल्दै पुरुषार्थ गर्दा गर्दै भाग्य इमर्ज हुनुको सट्टा भाग्य हराइदिन्छ, मर्ज हुन्छ। तर बापदादा हरेक समय हरेक बच्चाको मस्तकमा भाग्यको सितारा चम्किरहेको हेर्न चाहनुहुन्छ। कसैले पनि तिमीलाई देख्यो भने चेहराबाट, चालचलनबाट भाग्यवान देखियोस्, अनि मात्रै तिमी बच्चाहरूद्वारा बाबाको प्रत्यक्षता हुनेछ। कसैले पनि तिमीलाई देख्यो भने हाम्रो अनुहारबाट, हाम्रो चालचलनबाट म भाग्यवान छु भन्ने कुरा अरूले देखोस्, अनि मात्रै हामी बच्चाहरूद्वारा बाबाको प्रत्यक्षता हुनेछ। किनकि वर्तमान समयमा धेरै जसोले अनुभव गर्न चाहन्छन्, सुन्न मात्रै चाहँदैनन्, हेर्न मात्रै चाहँदैनन्, अनुभव गर्न चाहन्छन्। जसरी आजकलको साइन्सले प्रत्यक्ष रूपमा देखाउँछ नि, अनुभव गराउँछ नि, गर्मीको पनि अनुभव गराउँछ, चिसोको पनि अनुभव गराउँछ। हिटरले गर्मीको अनुभव गराउँछ, फेरि एसीले चिसोको अनुभव गराउँछ। त्यसो हो भने साइलेन्सको शक्तिबाट पनि अनुभव गर्न चाहन्छन्। जति जति स्वयं अनुभवमा रहन्छौ त्यति अरूलाई पनि अनुभव गराउन सक्छौ। बाप दादाले इसारा दिनुभएकै छ, अहिले कम्बाइन्ड सेवा गर। बाप दादाले इसारा दिनुभएको छ, अहिले कम्बाइन्ड सेवा गर। केवल आवाजबाट मात्रै होइन, तर आवाजको साथमा अनुभवी मूर्त बनेर अनुभव गराउने पनि सेवा गर। बाबाले भन्नुभयो कम्बाइन्ड अथवा दुवै सेवा एकै साथमा रहोस्, केवल आवाजबाट मात्रै होइन, तर आवाजको साथमा अनुभवी मूर्त बनेर अनुभव गराउने पनि सेवा गर। कुनै न कुनै शान्तिको अनुभव, खुसीको अनुभव, आत्मिक प्यारको अनुभव। अनुभव यस्तो चिज हो जुन एक पटक पनि अनुभव भयो भने छोड्न सक्दैनौ। सुनेको कुरा भुल्न सकिन्छ, तर अनुभवको चिज भुलिँदैन। सुनेको कुरा भुल्न सकिन्छ, तर अनुभव गरेको कुरा, आफैले महसुस गरेको कुरा भुल्न सकिँदैन। त्यसैले अनुभव गराउने को समीप ल्याउनु छ। त्यसैले सबैले सोध्छन् अब आउँदा दिनको लागि के नवीनता गर्ने, तर बाप दादाले देख्नुभयो सेवा त सबैले उमङ्ग उत्साहले गरिरहेका छौ, हरेक वर्गले पनि गरिरहेको छ। आज पनि धेरै वर्गहरू जम्मा भएका छन् नि। बाबाको अगाडि धेरै वर्ग, धेरै विङ्सका सबै बच्चाहरू आउनुभएको छ। मेगा कार्यक्रम पनि गर्यौ, सन्देश त दियौ, आफ्नो गुनासो हटायौ, यसको बधाई छ, तर अहिलेसम्म यो आवाज फैलिएको छैन। यो परमात्मा ज्ञान हो। ब्रह्मकुमारीहरूले कार्य राम्रो गरिरहेका छन्। ब्रह्माकुमारीहरूको ज्ञान धेरै राम्रो छ, तर यही परमात्मा ज्ञान हो। परमात्मा कार्य चलिरहेको छ, यो आवाज फैलियोस्। बाबा भन्नुहुन्छ, बच्चाहरू त प्रत्यक्ष भए, ब्रह्मकुमारीहरूको ज्ञान धेरै राम्रो छ त भन्छन्, तर परमात्मा ज्ञान यही ज्ञान हो जुन ज्ञान ब्रह्माकुमारीहरूले सुनाइरहेका छन्। यो परमात्माको कार्य चलिरहेको छ, यो आवाज अब विश्वमा फैलियोस्। मेडिटेसनको कोर्स पनि गराउँछौ, आत्माको परमात्मासँग कनेक्सन पनि जोड्छौ, तर अब परमात्मा कार्य स्वयं परमात्माले गराइरहनु भएको छ। यो धेरै कमले अनुभव गर्छन्। आत्मा र धारणाहरू प्रत्यक्ष भइरहेका छन्, राम्रो कार्य गरिरहेका छन्, राम्रो बोल्छन्, राम्रो सिकाउँछन्, यहाँसम्म ठिक छ। आत्माको बारेमा र धारणाहरू प्रत्यक्ष भइरहेका छन्, राम्रो कार्य गरिरहेका छन्, राम्रो बोल्छन्, राम्रो सिकाउँछन्, यहाँसम्म ठिक छ, ज्ञान राम्रो छ, यति पनि भन्छन्, तर परमात्मा ज्ञान हो, यो आवाजले बाबाको नजिक ल्याउनेछ। र जति बाबाको नजिक आउँछन् त्यति अनुभव स्वतः नै गर्दै जानेछन्, किनकि बाबा यस्तो चिज हो जो बाबालाई चिनिसकेपछि आत्माले स्वतः अनुभव गर्न सक्दछ। त्यसैले यस्तो योजना बनाऊ र भाषणहरूमा यस्तो केही जौहर भर जसबाट परमात्माको नजिकै आउन्। दिव्य गुणहरूको धारणा यसमा ध्यान गएको छ। आत्माको ज्ञान दिन्छन्, परमात्माको ज्ञान दिन्छन्, यो भन्छन्, तर परमात्मा आउनु भएको छ। परमात्मा कार्य स्वयं परमात्माले चलाइरहनु भएको छ। यो प्रत्यक्षताले त चुम्बकले जस्तै समीप ल्याउनेछ। बाबा भन्नुहुन्छ दिव्य गुणहरूको धारणा, उहाँहरूको धारणा राम्रो छ, आत्माको ज्ञान पनि राम्रो दिन्छन्, परमात्माको ज्ञान पनि सही दिन्छन्, यो भन्छन्, तर परमात्मा आउनुभएको छ। परमात्मा कार्य परमात्मा स्वयंले आएर अहिले गरिरहनु भएको छ। यो प्रत्यक्ष भयो भने त यसले त चुम्बकले जस्तै सबै आत्माहरूलाई समीप ल्याइदिनेछ। तिमीहरू पनि समीप तब आयौ जब बुझ्यौ बाबा मिल्नु भएको छ, बाबासँग मिल्नु छ। स्नेही धेरै जसो बन्छन्, उनीहरूले के सम्झेर स्नेही बने? कार्य धेरै राम्रो छ, कार्य धेरै राम्रो छ भनेर स्नेही बने। भन्छन् जुन कार्य ब्रह्मकुमारीहरूले गरिरहेका छन् त्यो कार्य कसैले गर्न सक्दैन, परिवर्तन गराउँछन्, तर परमात्मा बोलिरहनु भएको छ, परमात्माबाट वर्षा लिनु छ, यति नजिक आउँदैनन्, किनकि अहिले जसले पहिला बुझ्दैनथे ब्रह्मकुमारीहरूले के गर्छन्, यिनीहरूको ज्ञान के हो, उनीहरूले बुझ्न थालेका छन्। तर परमात्मा प्रत्यक्षता यदि परमात्माको ज्ञान हो भन्ने बुझे भने रोकिन सक्छन् र जसका लागि भक्तिमा भनेका थिए, भक्तहरूले भनेका थियौँ, हे प्रभु तपाईँ आउनुभयो भने म संसार छोडेर आउँछु। यदि यो परमात्मा आउनुभएको हो, परमात्माको प्रत्यक्षता भयो, परमात्माले नै ज्ञान सुनाउनु भएको हो भन्ने प्रत्यक्षता भयो भने त, यो परमात्माकै ज्ञान हो भन्ने बुझे भने त के उनीहरू नआइकन रोकिन सक्छन् र? जसरी तिमीहरू दौडेर आयौ नि त्यसरी नै दौडिनेछन्। त्यसैले अहिले यस्तो योजना बनाऊ, यस्ता भाषण तयार गर, यस्ता परमात्मा अनुभूतिका यथार्थ प्रमाण बन, तब बाबाको प्रत्यक्षता यथार्थमा देखिनेछ। अहिले राम्रो छ, यहाँसम्म पुगेका छन्, राम्रो बन्नु छ, त्यो लहर परमात्मा प्यारको अनुभूतिबाट हुनेछ। त्यसैले अनुभवी मूर्त बनेर अनुभव गराऊ। अहिले डबल मालिकपनको स्मृतिबाट समर्थ बनेर समर्थ बनाऊ। बाबा भन्दै हुनुहुन्छ अहिले डबल मालिकपनको स्मृतिबाट, एक त बाबाको खजानाको मालिक, अर्को स्वराज्यको मालिक, डबल मालिकपनको स्मृतिबाट समर्थ बनेर आफू पनि अरूलाई पनि समर्थ बनाऊ। अच्छा, सेवाको पालो पन्जाब जोनको हो। पन्जाबबाट आएकाले हात हल्लाऊ, राम्रो छ। जुनसुकै पनि जोनलाई पालो मिल्छ, उनीहरू खुल्ला दिलले आइहाल्छन्। पन्जाब जोनबाट 4000 आएका छन्। बापदादालाई पनि खुसी लाग्छ। हरेक जोनले सेवाको मौका राम्ररी लिन्छन्। पन्जाबलाई सबैले सामान्य रीतिले शेर भन्छन्। पन्जाब शेर हो र बापदादा शेर अर्थात्, र बापदादा भन्नुहुन्छ शेर अर्थात् विजयी। त्यसैले सदैव पन्जाबवासीहरूले आफ्नो मस्तकको बीचमा विजयको तिलक अनुभव गर्नु छ। पन्जाबलाई विजयको तिलक मिलेको छ, यो सदैव स्मृति रहोस्। हामी नै कल्प कल्पका विजयी हौँ, थियौँ, छौँ र कल्प कल्प बन्नेछौँ। राम्रो छ। पन्जाबले पनि वारिस क्वालिटीकालाई बाबाको अगाडि ल्याउने कार्यक्रम बनाइरहेका छन्। अहिलेसम्म पन्जाबले बापदादाको अगाडि वारिस क्वालिटीलाई ल्याएको छैन, स्नेही क्वालिटीका ल्याएका छौ। सबै जोनले स्नेही सहयोगी क्वालिटीका ल्याएका छौ, तर वारिस क्वालिटीका ल्याएका छैनौ। राजा बन्नेवाला योग्य हकदार आत्माहरू बाबाले भन्नुहुन्छ अझै ल्याउनलाई बाँकी छ, तयारी गरिरहेका छन् नि, सबै प्रकारका चाहिन्छन् नि, वारिस पनि चाहिन्छन्, स्नेही पनि चाहिन्छन्, सहयोगी पनि चाहिन्छन्, माइक पनि चाहिन्छन्, माइट पनि चाहिन्छन्, सबै प्रकारका चाहिन्छन्। राम्रो छ। सेवा केन्द्रहरूमा त वृद्धि भइरहेको छ। हरेकले उमङ्ग उत्साहले सेवामा वृद्धि गरिरहेका पनि छन्। अब हेरिनेछ कुन जोनमा यो प्रत्यक्षता हुन्छ। परमात्मा आइसक्नु भएको छ। बाबालाई कुन जोनले प्रत्यक्ष गर्छ त्यो बाप दादाले हेरिरहनु भएको छ। फरेनले गर्छ, फरेनले पनि गर्न सक्छ। पन्जाबले नम्बर ल्याऊ, ल्याऊ, राम्रो छ। सबैले तिमीलाई सहयोग दिनेछन्। धेरै समयदेखि प्रत्यक्ष गरिरहेका छौ। यही हो, यही हो, यही हो। यो आवाज फैलाउने। अहिले छ यो पनि हो, यही हो भन्ने छैनन्। त्यसो भए पन्जाबले के गर्नेछौ? अहिले त यस्तो छ, यो पनि केही हो, अरू जस्तै हो, यसले पनि केही गर्छ भन्छन्, तर सबै छोडेर यही हो भन्ने चाहिँ अहिले छैनन् भन्नुहुन्छ बाबा। त्यसो भए पन्जाबले के गर्छौ? यो आवाज आओस्, यही हो, यही हो। टिचरहरू ठिक छ, कहिलेसम्म गर्छौ? यो वर्षमा गर्छौ? नयाँ वर्ष सुरु भएको छ, त्यसैले नयाँ वर्षमा केही नवीनता हुनुपर्छ। यो पनि हो, यो त धेरै सुनियो, यो पनि हो, यसलाई पनि हामीले हैन बोलाउनुपर्छ, सम्मान गर्नुपर्छ, स्थान दिनुपर्छ, भाषण गर्न दिनुपर्छ। यो पनि हो, यो त धेरै सुनियो। जसरी तिम्रो मनमा बस बाबा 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 स्वतः याद हुन्छ, त्यसै गरी उनीहरूको मुखबाट निस्कियोस् हाम्रो बाबा आउनुभयो। वारिस क्वालिटी अर्थात् बाबालाई प्रत्यक्ष गर्नेवाला। बाबाले भन्नु जसरी तिम्रो दिलबाट निस्कन्छ नि बाबा बाबा बाबा, त्यस्तै उनीहरूको मुखबाट निस्कियोस् हाम्रो बाबा आउनुभयो। उनीहरूले पनि भनुन् मेरो बाबा मेरो बाबा।
यो आवाज चारै कुनाबाट निस्कियोस्, तर सुरुवात त एक कुनाबाट हुन्छ नि। त्यसो भए पन्जाबले कमाल गर्छ, किन नगर्ने? गर्नु नै छ। धेरै राम्रो, अग्रिम बधाई छ। अच्छा, सबैतिरका सर्वरुहानी गुलाब बच्चाहरूलाई सदैव बाबाका अति प्यारा र देहभानबाट अति न्यारा बाप दादाका दिलका दुलारा बच्चाहरूलाई सदैव एक बाबा एकाग्र मन र एकरस स्थितिमा स्थित रहने बच्चाहरूलाई चारैतिरका भिन्न भिन्न समयमा भिन्न भिन्न स्थानमा रहँदा पनि विज्ञानका साधनहरूबाट मधुबनसम्म पुग्ने, सम्मुखमा देख्ने सबै लाडला सिकिलदे कल्प कल्पका परमात्मा प्यारका पात्र अधिकारी बच्चाहरूलाई बाप दादाको याद प्यार र दिलको आशीर्वाद पदम पदम गुणा स्वीकार होस् र साथमा डबल मालिक बच्चाहरूलाई बाप दादाको नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। दादीजीसँग मधुबनको हिरो एक्टर हौ, तिमीलाई सदा जिरो याद हुन्छ, जसरी तिमीलाई सदा जिरो याद हुन्छ, शरीर राम्ररी नचले पनि केही बिस्तारै बिस्तारै चलिरहेको छ र सबैको प्यार र आशीर्वादले चलाइरहेको छ। बाबाको आशीर्वाद त सधैँ छँदैछ, तर सबैको पनि छ। सबैले दादीलाई धेरै प्यार गर्छौ नि। हेर, सबैले यही भन्छन्, दादीहरू हुनुपर्छ, दादीहरू हुनुपर्छ, दादीहरू हुनुपर्छ। त्यसो भए दादीहरूको विशेषता के हो? दादीहरूको विशेषता हो बाबाको श्रीमतमा हर कदम उठाउनु, मनलाई पनि बाबाको याद र सेवामा समर्पण गर्नु। तिमीहरू सबैले पनि यस्तै गरिरहेका छौ नि। मनलाई सम्पूर्ण गर। बाप दादाले देख्नुभयो मनले ठुलो कमाल गरेर देखाउँछ। के कमाल गर्छ? मनले चञ्चलता गर्छ। मन एकाग्र होस्, जसरी झन्डामाथि लहराउँछौ नि, त्यसै गरी मनको झन्डा शिव बाबामा मात्र एकाग्र होस्। मनको झन्डा शिव बाबामा मात्रै एकाग्र होस्। त्यो समय आइरहेको छ, त्यो समय समीप आइरहेको छ। कहिलेकाहीँ बाप दादाले बच्चाहरूलाई धेरै राम्रा राम्रा सङ्कल्प सुन्नुहुन्छ। कहिलेकाहीँ बाप दादाले बच्चाहरूका धेरै राम्रा राम्रा सङ्कल्पहरू सुन्नुहुन्छ। सबैको लक्ष्य धेरै राम्रो छ। हेर, हलको शोभा कति राम्रो छ, माला जस्तो लाग्छ नि। डायमन्ड हलमा सबै बस्दा बाबा भन्नुहुन्छ माला जस्तो लाग्छ नि, लाइन मिलाएर बस्दा। मालाको बीचमा दाना पनि बसेका छन्। अच्छा, ओम शान्ति। बाबाको वरदान छ मौनताको शक्तिद्वारा सेकेन्डमा मुक्ति र जीवन मुक्तिको अनुभव गराउने विशेष आत्मा भव। मौनताको शक्तिद्वारा सेकेन्डमा मुक्ति र जीवन मुक्तिको अनुभव गराउने विशेष आत्मा भव। विशेष आत्माहरूको अन्तिम विशेषता हो सेकेन्डमा कुनै पनि आत्मालाई उनीहरूले मुक्ति र जीवन मुक्तिको अनुभवी बनाइदिन्छन्। केवल मार्ग बताउने छैनन्, तर एक सेकेन्डमा शान्तिको वा अतीन्द्रिय सुखको अनुभव गराउनेछन्, जीवन मुक्तिको अनुभव गराउनेछन्। जीवन मुक्तिको अनुभव हो सुख र मुक्तिको अनुभव हो शान्ति। जीवन मुक्तिको अनुभव हो सुख र मुक्तिको अनुभव हो शान्ति। त्यसैले जोसुकै पनि अगाडि आओस्, उसले सेकेन्डमा यसको अनुभव गरोस्। जब यस्तो गति हुनेछ तब साइन्समाथि साइलेन्सको विजय देखेर सबैको मुखबाट वाह वाहको आवाज निस्कनेछ र प्रत्यक्षताको दृश्य अगाडि आउनेछ। स्लोगन छ, बाबाको हरेक आदेशमा स्वयंलाई कुर्बान गर्ने सच्चा परवाना बन। बाबाको हरेक आदेशमा स्वयंलाई कुर्बान गर्ने सच्चा परवाना बन। बाबाको हर आदेशलाई, हर आज्ञालाई स्वयं बाबाले आज्ञा गर्ने बित्तिकै त्यस सेवामा स्वयंलाई कुर्बान गर्ने, बलिहार जाने, जीव ज्यान लगाएर दिलदेखि बाबाको सेवा गर्ने सच्चा परवाना अर्थात् पुतली बन। अच्छा, ओम शान्ति।